कस्तो लस्सादार छ है नयाँ चामल, ए नयाँ दालको। स्पेसली यो बोसो चाहिँ मेरो निरु छोरीको लागि। खाऊ ल, बिग बाइट। बोसो त्यही भएर छिट्टो छिट्टो खानुपर्ने हुन्छ। हेलो my YouTube family, नमस्ते, सेवा। Welcome, welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new भ्लगको साथमा हजुरहरूको सामुने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ स्पेसली भिडियो पोर्क लभरहरूको लागि रहेको छ। अनि मैले चाहिँ आज हजुरहरूको सामुने फेरि पनि मुकबाङ भिडियो लिएर आएको छु। I hope हजुरहरूलाई मनपर्छ होला भन्ने आशा गर्दै म मेरो भिडियो स्टार्ट गर्न लागेँ है त। अनि आज मेरो मुकबाङ भिडियोमा के के रहेको छ भने, पहिलो कुरा त यहाँ रहेको छ रजली दाल कोसेली आएको, मेरो ठुलो मम्मी सासूले ल्याइदिनु भएको। अनि यो घरमै बनाएको पिसेको दाल, रजली दाल भयो। अनि यो चाहिँ खाना भयो। अनि यहाँ रहेको छ लेमन, यो रहेको छ कागती भयो। अनि यहाँ छ डल्ले खोर्सानी साथीहरू। अनि यहाँनिर यो चाहिँ के भने, भन्नु भन्दा ब्रोकौली। अनि यहाँ रहेको छ सुँगुरको मासु रहेको छ। सुँगुरको मासुमा ब्रोकौली मिक्स गरेर। अनि यहाँ रहेको छ, के पो भन्छ हौ, मुलाको अचार चाहिँ सिलौटामा थ्यास थ्यास गरेर पिसेर, अनि खोर्सानी सातवटा लगाएर बनाएको छु। अनि यस्तै छ आजको मेरो खानामा चाहिँ। यो खाना चाहिँ मैले यति देख्दै हुनुहुन्छ होला, यो चाहिँ पुरा फिजाएको छु क्या, भेला गऱ्यो भने थोरै हुन्छ। जे थकालीको एक बटुका होला भेला गर्दा ओर्दा चाहिँ। ल साथी, अब यति भन्दै म चाहिँ स्टार्ट गरेँ आजको मेरो मुकबाङ भिडियो। ल, अनि आज यस्तै छ मेरो परिकारहरू। ल, अब चाहिँ मैले रेडी गरेँ है त, खानाको लागि सुरु गरेँ है त। यो दाल चाहिँ म खान्छु, खाएको भरे धेर भयो भने यो गर्छु, यसरी दाल लगाउने। कस्तो लस्सादार छ है नयाँ चामल, ए नयाँ दालको। यो सेलाइसक्यो सेटअप गर्दा गर्दा। अनि यो चाहिँ के भन्नु, सुरुमा खान्छु ल। खाना खाएपछि त म उयो नै आएन हौ, बोल्नु पो आएन त। खाना ध्यानतिर छ साथीहरू, अनि कहाँ बोल्नु आउँछ त। बाहिर ब्याकग्राउन्डमा चाहिँ केटाकेटी खेल्दैछ टन्नै। आज शनिबार हो नि त, छुट्टी छ, त्यही भएर। फर्स्ट बाइट खाएँ ल। पिरो दामी भएछ। अनि तातो पनि तातो। स्पेसली यो बोसो चाहिँ मेरो निरु छोरीको लागि। खाऊ ल, मैले खाएँ। यो अचारमा चाहिँ हल्का नुन कडा भएछ कि, कागती लगाइदिनु पर्यो। ओइ, कागती त रस बेगर पो रहेछ त, थुक्का रस नै रहेनछ। हल्का नुन कडा भएछ क्या, म चाहिँ त्यति नुन कडा खाँदिनँ नि त। मैले चाहिँ मुख धोएर केही नलाइकन आज चाहिँ भिडियो खाना बनाएर त्यत्तिकै हजुरहरूको सामुने आएको छु। पकाएको भिडियो बनाउँदा, सेटअप मिलाउँदा साथीहरू, आफू पनि धस्नु त कहाँ भ्याउनु त होइन, जस्तो छ त्यस्तो अहिले भयो। Big bite.
यम्मी। बोसो। मिठो भएछ, मिठो। हजुर। मेरो मोबाइलको ब्याट्री सकिन्छ भन्ने तराई पनि छ, डर पनि छ, किनभने अघि पकाएको पनि मैले सुट गरेको थिएँ नि त। त्यही भएर क्या, भरे भिडियो बनाउँदा बनाउँदा अफ भयो भने त छैन, त्यही भएर छिट्टो छिट्टो खानुपर्ने हुन्छ। नुन कडा भएछ। कागती पनि रस नभएको पो परेछ। केमा नुन कडा भएको भएको थाहै पाइएन। म चाहिँ नुन मल्ल खान्छु ल। यम्मी। अघिको मासी भएको त कता पुग्यो पुग्यो हड्डी त। पकाउँदा त म बाङ्गो भयो नि। मिठो। केमा नुन कडा भयो भयो।
अचारमा नुन यस्तो साह्रो। केमा कडा भयो, कडा भयो साथीहरू, भात खाँदा खाँदै। ग्रेभी कता गयो? ला हो। अब सुँगुरको मासु खाएपछि कस्तो मजाले निन्द्रा लाग्छ। अनि चाहिँ सुत्यो भने चाहिँ गइयो। यो अचारमा नुन कडा भएको रहेछ। झर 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 मरिगयो, झरेन। अब लिनु जाउँ भने उता छ किचन। झऱ्यो अलिकति त। मिठो साथीहरू, मिठो मिठो। झन्डै सक्यो।
आमामामा। खाइसक्नु मुस्किल पर्यो। Last bite. ल साथीहरू, मैले चाहिँ फोहोर देखिराखेको होला, खानु सकिनँ। यो अचारमा चाहिँ नुन कडा भयो, म नुन कडा खाँदिनँ। यिनीहरू हड्डीहरू हो। यो दुईटा मासु चाहिँ जसरी भए पनि यो दुईटा बोसो चाहिँ खानु सकिनँ मैले। खाइसक्छु भनेको थिएँ, खानु सकिनँ। सो मैले चाहिँ यो दुईटा मात्रै पिस चाहिँ खानु सकिनँ। यो चाहिँ बोसो छ नि त, म बोसो त्यति खाँदिनँ थिएँ, त्यो पनि भिडियोमा भनेर यसो एउटा दुईटा चाहिँ खान्छु। ल साथी, अब यति भन्दै आजको लागि छुट्यौँ। अनि आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। I hope हजुरहरूलाई मेरो मुकबाङ भिडियो मन पर्यो होला भन्ने आशा गर्दै भोलि पनि फेरि हजुरहरूको सामुन्ने यस्तै भिडियोहरू लिएर उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू। Love you all my YouTube family.